नेपालभरको तथ्याङ्क हेर्दा 16 वर्षभन्दा कम उमेरका किशोरीहरू सबैभन्दा धेरै पीडित भएका छन्। 10 वर्ष मुनिदेखि 50 वर्ष माथि उमेरका महिला समेत पीडित छन्। सबैभन्दा बढी पीडितको उमेर 17 वर्षदेखि 35 वर्षसम्म रहेको छ। यस्तै बलात्कारमा संलग्न पुरुषहरू 20देखि 30 वर्ष उमेर समूहका सबैभन्दा धेरै रहेको पाइएको छ। तर बलात्कार घटनामा संलग्न पीडकहरूको उमेर भने 15 वर्षदेखि 50 वर्षसम्म भेटिएको छ। 2071-72मा 28,070 रहेको मुद्दा संख्या 2072-73मा 28,663 पुगेको थियो। यो संख्या बढेर 2073-74मा 31,462 पुगेको छ। इन्टरनेट र सामाजिक सञ्जालको दुरुपयोग, खुल्ला सिमानाका, बेरोजगारी जस्ता कारणले अपराध बढेको पाइएको छ। रोजगार नभएकाले पनि मानिसहरू अपराध कर्ममा लाग्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
कतिपयले रोजगारीको समस्याले गर्दाखेरि मान्छेलाई सपना देखाएर ललाइ फकाइ गरेर रोजगारीको सपनामा ल्याएर रेप गरेको घटनाहरू पनि सुनाउनु भयो। त अहिले हेर्दाखेरि तपाईँको खास गरेर यो सामाजिक सञ्जाल पनि यसको लागि ठुलो जवाफदेही देखियो, उत्तरदायी देखियो त्यो सामाजिक सञ्जालका प्रयोगकर्ताहरू पनि।
मान्छे सचेत भएपछि घटना लुकाउनु हुँदैन, उजुरी गर्नुपर्छ भन्ने धारणाको विकास भएका कारणले अपराधको ग्राफ बढेको हो। उच्च जीवनशैलीको चाहना र कानून कार्यान्वयनमा देखिने फितलोपना पनि अपराध बढ्नुको कारण हो।
अहिलेको जीवनशैली, अहिलेको खुल्ला मार्केट, अहिलेको चाहिँ हाम्रो गार्जेनको रेखदेख नियन्त्रणको कमी, यो सबै चिजहरू यसमा जोडिएका छन्। तपाईँको सामान्य बेरोजगारीका घटनादेखि लिएर सबै चिजहरूले यसलाई घेरेको छ, सबै चिजहरू जोडिएको छ। पीडकले उन्मुक्ति पाइरहेको, पीडकले सहुलियत पाइरहेको कारणले गर्दा जहिले पनि पीडक उत्साहित रहिरहने।
बलात्कारको घटनामा संलग्न पीडकहरू अधिकांश विवाहित पुरुष हुने गरेको पाइएको छ। विवाहित पुरुषहरूले अविवाहित महिलालाई बलात्कार गर्ने गरेको काठमाडौं प्रहरीको पछिल्लो 3 वर्षको तथ्याङ्कले देखाएको छ। क्यामेरामा अमृत भट्टका साथ राधिका जोशी, काठमाडौँ।